सहर हेर्दा लाग्छ रहर, जतासुकै कन्स्ट्रक्सनहरू भइरहेछ, अझै बिल्डिङहरू थपिरहेछन्, पुलहरू बनाइरहेछन्, बाटाहरू बनाइरहेछन्। माटो ल्याएर आए, माटो हो कि बालुवा हो। हामी हिजो मकाउतिर गएका थियौँ, यसो घुमघाम स्टेकेसन भनेर म र मेरो श्रीमती। अनि अहिले मकाउदेखि पनि हामी बसमा आयौँ, अनि त्यसपछि हङकङ आएर हङकङदेखि पनि बसमा चढेर सरर हामी चाहिँ अहिले छोइहोङसम्म जाँदैछौँ A29 बसमा चढेर। त्यसपछि चाहिँ 1A बस चढेर फेरि हामी साइकुङ जानेछौँ। आज परेको मेरो श्रीमतीको जन्मदिनको लागि मेरो छोराछोरीले पनि वेट गरेर बसेका छन्, कहिले मम्मी आएर केक काटेर चक्लेट केक खाने भनेर। बाबु अहिले स्कुलमा छ, अहिले 3:04 गएको छ भने उसलाई चाहिँ 4 बजे स्कुलमा पिकअप गर्न जानुपर्छ। हामी 4 बजेसम्म घर अलि पुग्दैन होला, त्यही भएर हाम्रो बहिनीले चाहिँ बाबुलाई पिकअप गर्छिन्। त्यसपछि हामीले घर ल्याएर हल्का आज बर्थडे सेलिब्रेसन गर्नेछौँ। आफ्नो लागि नभए पनि बच्चाको लागि पनि सेलिब्रेट गर्न पर्ने रहेछ, बच्चाहरूको खुसीको लागि। आज अगाडि सिट पाएको भए हामीले सरर खिचेर मजाले देखाउँथ्यौँ, तर हामी आज लास्टको सिटमा परेका छौँ। तैपनि यहाँबाट पनि दुःख कष्ट सही सही पनि मैले हजुरहरूको लागि यो युट्युब भिडियो बनाउँदैछु। लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। यो हामी मकाउबाट तुन्चुङ आएर बसमा, तुन्चुङ चाहिँ एयरपोर्टको नजिक हुनाको कारण यहाँ चाहिँ धेरै बिल्डिङहरू त्यति देखिएका छैनन्। ठुल्ठुला ट्रकहरू, लजिस्टिकका ट्रकहरू आइरहेका छन्। किन यस्तो हामी चाहिँ डबल डेकर बसमा माथि बसेका छौँ। बस अहिले भरिभरि नै छ, मान्छेहरू आरामले बसेका छन्। यहाँको सिटहरू पनि अलिकति यो एयरपोर्टको बस हुनाले चाहिँ अलिकति कम्फर्टेबल सिट्सहरू हुन्छ। हङकङ सिटी भए पनि हङकङमा हरियाली भने एकदम धेरै हरियाली छ। अलिअलि हङकङमा चाहिँ जङ्गली जनावरहरू पनि छन्, जसै गरी सबभन्दा धेरै अहिले देख्नमा आउने भनेको चाहिँ वाइल्ड बोर, जो बङ्गुर या बँदेल, अनि अर्को चाहिँ डियर पनि भेटिएको हुन्छ। हामी बस्ने ठाउँ पनि अलिकति गाउँ जस्तो भएको हुनाले साइकुङमा पनि मैले कतिचोटि यो डियरको आवाज चाहिँ सुनेको छु। डियरलाई नेपालीमा भन्नुपर्दाखेरि चाहिँ हरिण पनि देखिन्छ र पोर्कोपाइन जो दुम्सी हरू पनि देखिन्छन्। अरू त अलिअलि बाँदर पनि देखेको छु मैले अहिलेसम्म। हरियाली राम्रो वातावरण छ यता चाहिँ। अब यो साइडमा मात्रै खिच्नुभन्दा पनि मैले उता साइडमा पनि डाँडा काँडा खिच्नु प्रयास गर्नेछु। मैले खिचेको भिडियो क्वालिटी चाहिँ एकदमै राम्रो हुने भएर पनि मेरो भिडियोमा धेरै लाइक, कमेन्ट्सहरू, सब्सक्राइबहरू आइरहेको हुन्छ। त्यति मात्रै नभएर मैले खिचेको भिडियोहरू चाहिँ मान्छेहरूले पैसा तिरी तिरी भए पनि किन्छु भन्नुहुन्छ, तर पनि मैले आफ्नो पर्सनल्ली खिचेको भिडियोहरू चाहिँ बेच्ने गरेको छैन। अब चाहिँ हामी पुलमा आएका छौँ। साह्रै राम्रो यो एयरपोर्टदेखि आउने पुल। ठुला ठुला बिल्डिङहरू। छन् समुद्रकै नजिक। समुद्रमा साना साना बोटहरू।
喂，唔該啊，幫幫妹妹啊，
बाजेले चाहिँ फोनमा बोल्नु भएको छ, मलाई छेउमा बस्न दिनु भएन,
做緊嘢啊？今日斷咗幾個客啊？
खिच्न सजिलो हुन्थ्यो। आकाश हेर्नुहोस्, आकाश राम्रो, बाटो हेर्नुहोस् बाटो। आकाश हेर्नुहोस् आकाश राम्रो, बाटो हेर्नुहोस् बाटो। मान्छे कति फटा हुन्छन्, म त साह्रै नै लाटो। मैले बीचबीचमा सायरीहरू पनि दिने गरेको छु। मेरो सायरीहरू पनि मान्छेहरूले चाहिँ साह्रै मन पराएर सापटी या त पैसाले नै किन्न पनि खोज्छन्, तर मैले मेरो पर्सनल बनाएको सायरीहरू चाहिँ बिक्रीमा नराखेको हुनाले मान्छेहरूले अहिलेसम्म किन्न सम्भव छैन, तर भविष्यमा नहोला भन्न केही पनि सकिँदैन। छिर्दैछौँ चिङ चिङ टनल भन्ने टनल रहेछ। हामी यो टनलमा त म पहिला पनि हिँड्या हो, तर टनलको नामै चाहिँ मलाई याद थिएन। अगाडि बस्न नपाएको हुँदा राम्ररी खिच्न मिलेन। आज बस एकदम प्याक रहेछ। एउटा सिट त थियो अगाडि बस्नलाई, तर म एक्लै नभएर मेरो प्राण प्यारी श्रीमती सँगै भएको भएर चाहिँ हामी पछाडि बसेर झलक दिखलाजा गरिरहेछौँ।
चाहिँ पछाडिबाट खिचेको छु।
大佬唔掂啊，唔掂啊！想問你借3000得唔得？我車人得唔得啊？禮拜五咯，
अब चाहिँ हामी धेरै कार्गोको बिल्डिङहरू र
四3000蚊定捱住先啊！聽日啊，我啊
एयरपोर्टको लामो लामो बाटोबाट अलिकति सिटीको तर्फ आएका छौँ,
啊，哦，好啊好啊好啊，大佬唔該唔知大佬，
जहाँ
拜拜。
सुन्दर सुन्दर बिल्डिङहरू देखिन्छन्। हाम्रो नेपालमा पनि बाटोको राम्रो सुविधा देशभरि भइदिएको भए साह्रै राम्रो हुन्थ्यो। टुरिज्मको लागि मान्छेहरूलाई, आउने टुरिस्टहरूलाई पनि ट्राभल गर्न साइन बोर्ड्सहरू या डिफ्रेन्ट डिरेक्सन्सहरूको म्यापहरू ठाउँ ठाउँमा भयो भने मान्छेहरूलाई एक्लै ट्राभल गर्न पनि सजिलो हुन्थ्यो। भविष्यमा पक्कै पनि हुन्छ होला। फायर ट्रक आएको रहेछ, के समस्या रहेछ त्यहाँ?
我車上嚟啊，300啫喎，冇錢喎，我車上嚟啊，300啫喎，300啊冇錢啊冇錢啊冇錢，我問人借嘅，我問人借嘅，但我大佬錢，
下一站添馬艦橫頭磡村。
車上嚟，拜拜。
Next stop, Tin Ma Court, Wang Ting Hong Estate. 下一站添馬艦橫頭磡村。
कोही मान्छे झरे भने अगाडि गएर बसौँला भनेको सम्भव होला जस्तो छैन। हाम्रै छेउको बाजे चाहिँ झर्दै हुनुहुन्छ। अब यहाँ गएर बसेर खिच्न मिलेसम्मको मैले हजुरहरूको लागि।
黃大仙站黃大仙中心。
अब चाहिँ हामी झर्ने बेला पनि हुन लागिसकेको छ। वङताइसिन पछि डायमन्ड हिल, डायमन्ड हिलमा हामी झऱ्यौँ भने पनि त्यहाँबाट 92 नम्बरको बस चढेर जान सकिन्छ, या त मिनी बस पनि पाइन्छ, तर त्यो मिनी बसको लागि चाहिँ थोरै हिँडेर अगाडि जानुपर्छ। चोइहुङ गइयो भने चाहिँ त्यहाँबाट सिधै बसमा बाटो क्रस गरेर जान सकिन्छ।
利国广场。
station Plaza हलिउडमा हामी झर्ने भनेर बुढाबुढीले सल्लाह गरेका छौँ। त्यहाँ अब झरेर थोरै केही खानु पर्यो अनि त्यसपछि लाग्नु पर्ला
यहीँ गरौँ तल।
कि अब त्यहाँ नखाइकन हामी सिधै घर गएर बच्चाहरूलाई नै लगेर बाहिरतिर गएर सेलिब्रेट गर्नु पर्ला। झर्दैछौँ बसबाट, बसले नरोके त फेरि अर्को स्टपमा पुग्न पनि सकिन्थ्यो, तर हामी सक्सेसफुल्ली झरेर बाहिर निक्लिएका छौँ। यहाँ ग्रिन लाइटै भएको बेला हामी दौडेका छौँ। यहाँ युनिक्लो भन्ने राम्रो एसियन ब्रान्ड नै हो। मेरो श्रीमतीलाई यहाँ जान बहुत मनपर्छ, तर आज हामी ढिला भएको कारण नजाने घोषणा गऱ्यौँ। यहाँ चाहिँ हामी बस टर्मिनलतिर आइसकेका छौँ। बस छुटेर धेरै टाइम नलागोस् भनेर हामी चाहिँ अहिले अलि स्पिडमा कुदिरहेका छौँ। हामी अब 92 नम्बरको बसको लागि अगाडि जाँदैछौँ। बस त्यहीँ भएको, तर अझै जाने टाइम नभएको होला। अब हामी यहाँ एकछिन यो बसलाई वेट गरेर यसैमा चढेर घर जानेछौँ। त्यहाँ बस कुरेको 1 मिनट भएको छ। 1 मिनटमा पनि हामी जान पाएका छैनौँ, अझै कुर्छौँ। म माइलो गाडी चलाउँदै भन्दै ड्राइभर साहब भित्र जानुभएको छ। यसको मतलब अब हामी पनि छिटो भित्र गएर गाडी पनि स्टार्ट गरिसक्नु भएको छ ड्राइभर ब माइलोले। लाइट पनि अन गर्नु भएको छ। दुई चारजना हाम्रो अगाडि लाइनमा हुनुहुन्छ। एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना हाम्रो अगाडि हुनुहुन्छ। गाडी भित्र चढ्न जाँदैछौँ। यहाँबाट $7.80 तिरेर हामी अब साइकमतिर जाने छौँ। अहिले भने हामीले अगाडिकै सिट पाएको हुनाले धेरै खुसी व्यक्त गर्दछौँ। भिडियो खिच्नको लागि राम्रो हुने कारणले मात्रै हो।
अरू त जहाँ बसे नि घरै जाने हो, बसेरै जाने हो। बाट हिँडेको छ। काउलुन डायमन्ड हिल चोयोङ एरियाहरू चाहिँ हाम्रो घरदेखि नजिक भएको हुनाले एकदम लोकल जस्तै लाग्छ यतातिर चाहिँ। रातो लाइट परेको हुनाले अब बस एकछिन यहाँ रोक्नु पर्यो, मान्छेहरूले बाटो क्रस गर्नु पर्यो। ल अब फेरि हामी घरतिरै, फेरि रातो लाइट, बाटो बाटोमा रातो लाइटले गर्दाखेरि आज टाइममै नपुगेला जस्तो छ। यो चाहिँ डायमन्ड हिलको यहाँ एकदम राम्रो पार्क छ एउटा। हामी पहिला पनि यहाँ घुम्न आएको, भित्र म्युजियम टाइपको एकदमै राम्रो पार्क छ, एकदम राम्रो फुलहरू, पुरानो हेरिटेज स्टाइलको फुटबल ग्राउन्ड। अब यहाँ बस स्टपबाट अलिकति मान्छेहरू चढ्दै हुनुहुन्छ। मेरो बुढीले चाहिँ यसले कति बकवास गरेर भिडियो बनाइरहेछ भनेर हल्का मुख बिगारेकी छन्। यति साह्रो रिसाइहालेको जस्तो त लागेको छैन, तर पनि के भर हुन्छ र। मैले भने हजुरहरूको लागि यो भिडियो खिचेर थोरै भए पनि हजुरहरूलाई इन्टरटेन गर्न भनी एक कसर पनि मैले छोड्ने छैन। आधी हुरी आए पनि मैले छोड्ने छैन। मैले चाहिँ सम्झी सम्झी गम्भीर गम्भीर टाइपका शब्दहरू युज गरेको छु। घुमौँ बाटो छ, घुमौटो बाटो छ। मैले भर्खरै भनेको कुरा घुमौटो बाटो छ, घुमौटो बाटो छ को पछाडि एउटा लाइन हजुरहरूले हालेर एउटा सायरी बनाइदिनु होला र त्यो कमेन्टमा लेखिदिनु होला। अगाडि बल्ल बोर्डमा साइकोङ देखिन थाल्यो। साइकोङ भनेको चाहिँ हामी बस्ने ठाउँ हो। साह्रै नै राम्रो। यस्तो टलटल बिल्डिङहरू पनि छैन, एकदम गाउँघर जस्तो। यहाँ अहिले हामी चोइहोङको बस स्टप आएका छौँ। नर्मल्ली हामीले बाहिर जाँदा या आउँदा यहाँबाट चाहिँ बस चढ्ने र बसमा यहाँ आएर चाहिँ ट्रेन यहाँबाट लिने गर्छौँ। चोइहोङ स्टेट क्याथोलिक स्कुल रहेछ यहाँ एउटा। यो चोइहोङको मार्केट हो। यहाँ चाहिँ फ्रेस कुखुराहरू, माछाहरू, सब्जीहरू किन्न कहिलेकाहीँ हामी आइन्छ। यो पछाडि चाहिँ एकदम ठुलो एउटा त्यो डाँडा छ। त्यो डाँडालाई चाहिँ काउलुन पिक भनिन्छ, किनभने त्यहाँ माथि गइसकेपछि चाहिँ काउलुन एरियाको सबै देखिने भएको कारण त्यसलाई काउलुन पिक भनिएको हो। सोचेको थिएँ घर जान्जेरीसम्म नै यो भिडियो बनाउँछु भनेर, तर मलाई अलिअलि यो बसमा मकाउदेखि 45 मिनट, फेरि तुङचुङदेखि 45 मिनट, अनि फेरि यहाँ बसमा चढ्दाखेरि चाहिँ अहिले हल्का झुप झुप बनाएको छ। मेरो भन्नको मतलब निन्द्राले झुप झुप बनाएको छ। म कुनै पनि बेला निदाउन सक्छु र यो भिडियो रोकिन सक्छ। त्यस्तो भयो भने हजुरहरूले गाह्रो पिरो नमानिकन फेरि अर्को भिडियो हेरौँला भनेर सम्हालिनु होला। स्कुल छुट्टी भएको हुनाले बसहरू अलिकति प्याक प्याक भएका छन्। मेरो फोन खसेको छ। जोर्डन भ्याली पार्क, यहाँभित्र चाहिँ पार्क छ एकदम ठुलो, हरियाली भरपुर, ड्राई पिकनिकहरू गर्नको लागि एकदम राम्रो। यो हाम्रो घरदेखि नजिकै पर्ने, तर बाटोमा पनि त्यस्तो नपर्ने भएर त्यति आइएको पनि छैन। यता आउन चाहिँ पर्ने हो, एकदम राम्रो छ भित्र, ठुलो पनि छ पार्क।
अगाडि चाहिँ यो साइकुङ सुरु हुन्छ। यो साइकुङ भन्ने ठाउँमा चाहिँ हामी बस्न थालेको धेरै होइन, 20 वर्ष चाहिँ भएको छ। धेरै लङ टाइमदेखि साइकुङतिरै बसोबास भएको हुनाले साइकुङ आएपछि चाहिँ यो गाउँको ठिटो म कान्छा मेरो नाम भन्ने जस्तो फिल हुन्छ।
My goodness. Go. I don't. Give me that. Bye bye. Bye bye. Bye bye. So long.
यो चाहिँ हाइराम्स हाइवेमा आएका छौँ हामी। अब यहाँदेखि हाम्रो घरसम्म जान त्यति टाढा पनि छैन, नर्मली अबाउट 10 मिनटको बाटो हो। साइकुङमा चाहिँ ठुला ठुला बिल्डिङहरू नभएर साना साना 2-3 तले घरहरू हुन्छन्, गाउँघर जस्तो आफ्नै राम्रो सोसाइटी छ, कम्युनिटीहरू राम्रो छ। अहिले यहाँ नयाँ एपार्टमेन्ट सिस्टमको घरहरू बनेका छन्, 4-5 तले घरहरू।